दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आयोगको निर्णय विरुद्ध देउवा पक्षको नाराबाजी। देउवा किनारा लागे सँगै सागर ढकालले भने, मेरो मिसन पूरा भयो, डडेलधुराबाट चुनाव लड्दिन। एमाले महासचिव पोखरेलको टिकट किन होल्डमा राखिरहेको छ त? ओली र प्रचण्डको फोन संवाद, संवादमा पुनर्स्थापनादेखि प्रचण्डलाई प्रधानमन्त्री बनाउने सम्मको कुराकानी। रेणु भर्सेस सविता प्रतिस्पर्धामा को बन्ला त उम्मेद्वार? टिकट नपाएपछि विष्णु रिजालको असन्तुष्टि, मालपानीका लागि हात नपसारेको मेरो कमजोर भयो। चितवनको तीनवटै क्षेत्रमा एमाले फेर्यो नयाँ उम्मेद्वार। रवि लामिछानेको मुद्दा फिर्ताबारे 6 गते रिट निवेदन पेश हुँदै। चुनावको टिकट बाँड्नु अघि गगन थापाको दौडधुप, देउवा र शेखरलाई भेट्दै। धरानका मेयर साम्पाङ र वडा अध्यक्ष भट्टराई संसदीय चुनावमा होमिने तयारी। निर्वाचन तालिका स्थान माग गर्न आयोग जाँदै शेरबहादुर देउवा। ऊर्जा आयातमा परिमार्जन गर्नुपर्नेमा सबैको जोड। लागु औषध कारोबार सहित 2 लाख घुस लिएको आरोपमा 2 प्रहरी पक्राउ। महिला T20 विश्वकप ग्लोबल छनौट थाइल्यान्डसँग नेपालको हार। देउवा समूहको काम कारबाही अलोकतान्त्रिक भएको सबैको मान्यता। स्वास्थ्य बीमा बोर्डका निर्देशक काफ्लेले दिए राजीनामा। सर्वोच्चमा देउवा समूहको माग, मंगलबारको मनोनयन सार्नुपर्छ। बालेनको राजीनामा होल्ड र खोला मापदण्ड विरुद्ध माइती घरमा पनि प्रदर्शन जारी। सुरु गरौँ पहिलो र विशेष खबर। ओली प्रचण्डको फोन संवाद, संसद पुनर्स्थापनादेखि प्रचण्डलाई प्रधानमन्त्री बनाउने सम्म कुराकानी बाहिरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आसन्न निर्वाचन सार्नेदेखि त्यसपछिको विकसित राजनीतिक अवस्थामा प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा कुराकानी भएको दावी आएको छ। गत शुक्रबार माघ 2 गते ओली र प्रचण्ड बीच टेलिफोन संवाद भएको र त्यो संवादमा तत्कालीन निर्वाचन सार्न ओलीले प्रचण्डलाई आग्रह गरेको सार्वजनिक खबरहरू उल्लेख गरिएको छ। अध्यक्ष ओलीले निर्वाचन सारिएमा संसद पुनर्स्थापना हुने र त्यसपछि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको दावी समेत गरेका छन्। संसद पुनर्स्थापना हुँदा आफू प्रधानमन्त्री नबन्ने र काङ्ग्रेसका शेरबहादुर देउवा पनि खासै चाहना नराखेको भन्दै ओलीले प्रचण्डलाई संसद पुनर्स्थापनापछि प्रधानमन्त्री बन्न प्रस्ताव समेत गरेको दावी आएको छ। ओलीको प्रस्तावको जवाब दिँदै प्रचण्डले आफ्नो पार्टी समयमै निर्वाचन हुनुपर्ने पक्षमा रहेको र पार्टीले निर्वाचनमा जाने निर्णय गरिसकेको बताएका छन्। चितवनमा रहेका प्रचण्डलाई फोन गरेर ओलीले कम्तीमा 2 महिनाका लागि चुनाव सार्न प्रस्ताव गरेका हुन्। निर्वाचन सारेपछि संसद पुनर्स्थापनाको बाटो खुल्ने र त्यसपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने ओलीको प्रस्ताव गरेको जनआस्थाका सार्वजनिक खबरहरूमा दावी गरिएको छ। यता ओली र प्रचण्ड बीच निर्वाचन सार्ने, संसद पुनर्स्थापना गर्ने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा छलफल भएको दावी गरे पनि दुवै दल निर्वाचनको तयारीमा जुटेका छन्। यद्यपि सार्वजनिक खबरबारे उनीहरूले कुनै औपचारिक धारणा भने सार्वजनिक गरिसकेका छैनन्। दुवै दलले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाइसकेका छन् भने प्रत्यक्षको उम्मेदवारी टुङ्गो लगाउन पनि अन्तिम चरणमा पुगेको हामीले प्रष्ट देखेका छौँ। देउवा किनार लागे सँगै सागर ढकालले भने, मेरो मिसन पूरा भयो, डडेलधुराबाट चुनाव लड्दिन। डडेलधुराबाट चुनाव नलड्ने तयारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सागर ढकालले काङ्ग्रेसभित्रको राजनीतिक उथलपुथलसँगै शेरबहादुर देउवा किनारा लागेपछि त्यहाँबाट चुनाव लड्ने नलड्ने निर्णय गरेका छन्। कान्तिपुरसँग कुरा गर्दै ढकालले काङ्ग्रेसको नेतृत्वमा गगन थापा आएपछि आफूले डडेलधुराबाट चुनाव नलड्ने निष्कर्षमा पुगेको बताएका छन्। उनले यसअघि र यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग पनि छलफल भएको जानकारी दिएका छन्। देउवाको वर्गीगमनलाई ढलेको रुखको संज्ञा दिँदै ढलेको देउवाको चुनाव उठे पनि आफू डडेलधुराबाट नउठ्ने प्रश्न पारेका छन्। उनले हजुरबुबा जस्ता पुस्ता सबै ढलिसक्यो, शेरबहादुर देउवा पार्टीबाटै हटिसकेपछि टिकट गगन थापाले दिने अवस्था आएपछि म किन डडेलधुरामा जानु?
अब कहाँबाट चुनाव लड्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउँदै उनले आइतबार भित्र टुङ्गो लाग्ने गरी रूपन्देही वा गुल्मी मध्ये कुनै एक स्थानमा चुनाव लड्ने बताएका छन्। अघिल्लो चुनावमा डडेलधुराबाट उम्मेदवारी दिनु समयमा आवश्यकता थियो उनले उल्लेख गर्दै ढकालले भने डडेलधुरा सहित समग्र सुदूरपश्चिमका मुद्दा उठाइएको बताएका छन्। डडेलधुरा नजाए पनि त्यहाँका मुद्दाहरू आफूले उठाउने बताएका छन्। 2079 मङ्सिर 4 को निर्वाचन आउन ठिक 4 महिना अघि ढकालले फेसबुकमा लेखेका थिए, नाइट बस चढेर डडेलधुरा जाँदैछु। त्यसपछि डडेलधुरा पुगेर तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर ढकालले 13,043 मत प्राप्त गरेका थिए। देउवाले 25,534 मत ल्याएर चुनाव जितेका थिए। टिकट वितरणमा एमालेमा जथाभावी, आफ्नालाई दिएनन्, अरू पार्टीका नेतालाई नसोधी दिए टिकट। नेकपा एमाले पार्टीभित्रै नभएका व्यक्तिलाई उम्मेद्वार बनाएको पाइएको छ। एमालेको सचिवालय बैठकले सप्तरी 2बाट मध्य प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका जनमत पार्टीका सांसद सतीश सिंहलाई उम्मेदवारी बनाएको पाइएको छ। एमाले फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सप्तरी 2बाट सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेका थिए। तर सिन्हा भने आफू स्वाभिमान पार्टीबाट चुनाव लड्ने बताएका छन्। उनले आफू एमाले प्रवेश नगरेको प्रश्न पार्दै आउँदो चुनावमा स्वाभिमान पार्टीबाट चुनाव लड्ने प्रश्न पारेका छन्। उनले माघ 6 गते स्वाभिमान पार्टीबाट उम्मेद्वारको मनोनयन दर्ता गर्ने तयारी गरेका छन्। यता एमाले भने सिंहलाई वार्ता भएर उम्मेदवारी बनाएको दावी गरेको छ। एमालेका एक नेताका अनुसार सिंहले उम्मेदवारी बनाएर पार्टी प्रवेश गराउने तयारी गरेको थियो। सिन्हाले भने एमाले प्रवेशका विषयमा नभएर समर्थन गर्ने विषयमा छलफल नभएको बताएका छन्। आफूलाई जबरजस्ती गराउन खोजेको समेत बताएका छन्। टिकट नपाएपछि विष्णु रिजालको असन्तुष्टि, मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी भयो। केन्द्रीय सदस्य विष्णु रिजालले असन्तुष्टि जनाएका छन्। दैलेख 2बाट पार्टीका कार्यकर्ता जिल्ला र प्रदेश कमिटिको पहिलो रोजाइमा परे पनि नेतृत्वको निर्णयबाट उम्मेद्वार बन्न नपाएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा व्यक्त गरेका हुन्। उनले लेखेका छन्, यस पटकको निर्वाचनमा म दैलेख 2बाट नेकपा एमालेका कार्यकर्ताहरूको रोजाइमा मतदानबाट पहिलो नम्बरमा सिफारिस भएको थिए। जिल्ला र प्रदेश कमिटिले पनि पहिलो नम्बरमै सिफारिस गरेका थिए, तर दोस्रो पटक पनि नेतृत्वको रोजाइमा पर्न सकिएन। उनले आफ्नो ठाउँमा टिकट पाएका नेताहरूलाई कटाक्ष गर्दै ढङ्गले भनेका छन्, आफू 7 वर्षको हुँदा 2043 सालमा प्रधान पञ्चबाट निर्वाचन लड्न थालेका अनुभवी लक्ष्मी प्रसाद पोखरेललाई फेरि टिकट पाएका छन्। पार्टीको आन्तरिक निर्वाचनमा आफ्नै क्षेत्रका अगुवा कार्यकर्ताहरूको पहिलो रोजाइमा नपरे पनि हालै सम्पन्न पार्टीको महाधिवेशनमा भारी मतका साथ पराजित भए पनि नेतृत्वको रोजाइमा पर्न सक्ने लक्ष्मीजीको अद्भुत क्षमताको प्रशंसा गरिरहन पर्दैन। उनले भनेका छन्, कसैसँग मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो भन्ने यसमा ठिक छ। राजनीतिमा अगाडिबाट प्रतिस्पर्धा गर्न नसकेपछि व्यक्तिगत प्रतिष्ठामाथि आक्रमण गर्ने कार्यक्षमताप्रति घृणता आएको बताएका छन्। यसमा सबै ओलीले गर्दा एमाले तङ्ग भङ्ग हुन पुग्न थालेको छ। जबसम्म एमाले रहन्छन् तबसम्म कुनै पनि हालतमा केही काम नहुने हो कि भन्ने जस्तो भएको बताएका छन्। अब जसरी पनि रिजाल जस्तो अरू नेताहरू अहिलेसम्म गोकर्ण विष्टले बाहेक अरू उनीसँग प्रतिस्पर्धा गर्ने कुनै पनि नेताले टिकट पाएका छैनन्। अब के हुँदैछ त? के साँच्चै नै नेकपा एमालेमा ओलीको स्याहार सुसार जसले गर्छ उसले मात्रै टिकट पाउने हो त? अब एमालेमा पनि काङ्ग्रेसमा जस्तै कार्यकर्ताको जनविद्रोह हुने पक्का पक्की देखिएको छ। रेणु भर्सेस सोभिता प्रतिस्पर्धामा अर्को भेटान भने उम्मेद्वार को होला र कसले मार्ला त बाजी? चितवन निर्वाचन क्षेत्र नम्बर 3मा माडी नगरपालिकामा सबै वडा भक्तपुर महानगरपालिका 6 र 8, 13, 28 नम्बरसम्म गरी 19 वटा वडाहरू पर्दछन्। सहरीकरण भइसकेको माडी नगरपालिका सिँगै कुल 9 वडा सहित विकासको गतिमा अग्रसर भक्तपुरमा 18वटा वडाहरू यही निर्वाचन क्षेत्रमा पर्दछन्। चितवन 3मा तत्कालीन नेकपा माओवादी केन्द्रको उल्लेखनीय मतदाता भएको क्षेत्र पनि हो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष तथा हाल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसै निर्वाचन क्षेत्रबाट विगतमा चुनाव लड्दै आएका थिए। यस आगामी निर्वाचनमा पनि उनी संयोजक रहेको नेकपाले आफ्नो पक्षमा नतिजा ल्याउने लक्ष्य राखेको छ र सोही अनुसार तयारी पनि गरिरहेको छ। नेकपाले यस क्षेत्रमा यसपटक भरतपुरकी मेयर रेणु दाहाललाई अघि सार्ने भएको छ। सोही अनुसार उनको नाम केन्द्रमा सिफारिस भइसकेको छ। भरतपुरको मेयरमा 9 वर्ष काम गरेकी उनलाई विकास प्रेमीका नामले चिनिन्छ। विगतमा प्रचण्डको छोरीको पहिचानलाई उनले कामले परिवर्तन गर्दै भिजन र विकासको प्रयासको रूपमा अगाडि सारेको छ। आफूलाई उभ्याउन सफल भएकी कतिपयले समेत गर्व गर्न थालेका छन्। साँघुरो राजमार्ग, खाल्टा खुल्टी सहितका धुल्याम्मे सडकहरू, जीर्ण विद्यालय भवन जस्तो समस्याले जलिरहेको भक्तपुरलाई उनले सुधारेकी छन्। सहरी विकासको नयाँ मोडलका रूपमा भरतपुरलाई ल्याउन उनले ठूलो भूमिका खेलेको महानगरवासीको बुझाइ छ। पहिलो कार्यकालका लागि विवादित र आलोचित तरिकाले चुनाव जिते पनि दोस्रो पटक भने उनले उत्साहजनक ढङ्गले चुनाव जितेकी हुन्। तर गत निर्वाचनको मत हेर्ने हो भने माओवादी हाल नेकपाको लागि चितवन 3 सहज क्षेत्र।